हामी राजतन्त्र प्रेमी, हिन्दू राष्ट्र प्रेमी र शान्ति प्रेमी भएकै भएर हामीले शान्तिपूर्ण तवरले नै राज संस्थाका मुद्दाहरू चाहिँ उठाएर हिँडिरह्यौँ। जागरण आइसक्यो मान्छेमा, समाजमा चेतना फैलिसक्यो। देशको लागि आवश्यकता भनेको राज संस्था रहेछ, देशको इज्जतको लागि, शानको लागि चाहिँ राज संस्था नै रहेछ। नेपालका राजाहरू इन्डियामा भ्रमण जाँदाखेरि पनि तपाईँको राजकीय सम्मानका साथ इन्डियाले चाहिँ सम्मान दिएको छ। बेलायतमा जाँदाखेरि त्यत्तिकै सम्मान दिएको छ राजाहरूलाई। इभन अमेरिकामा जाँदा शुद्ध भव्य स्वागत सत्कार दिएको छ। त्यो राजालाई स्वागत सत्कार दिनु भनेको आम नेपाली जनताको एउटा जनतालाई नै स्वागत दिएको सरी हो, हाम्रो इज्जत दिएको हो। तर हालका दिनमा अहिले हालै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको आजै भएको तपाईँको भारत भ्रमणमा हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा सचिव स्तरको मान्छे, एउटा चाहिँ जुनियर मान्छे चाहिँ उहाँलाई चाहिँ स्वागत सत्कारको लागि आएको छ। मानिसको सहभागिता नै गराउन नसक्ने भइसकेपछि बाध्य भएर कार्यकर्ता पाल्नको लागि चाहिँ त्यो चाहिँ कार्यकर्तालाई ल खाऊ भन्नको लागि चाहिँ एउटा बहाना बनाएर एउटा भ्यू टावरको माध्यममा, एउटा चाहिँ तपाईँको सडकको बहानामा होइन, विभिन्न किसिमका चाहिँ उद्योग धन्दाका बहाना अथवा चाहिँ परियोजनाका बहाना होस् कि विकास निर्माणका बहाना देखाएर चाहिँ आफ्नै वरिपरिका मान्छेलाई पाल्नको लागि एउटा चाहिँ योजना आयोजना मात्रै हो।
नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय नेता रामकुमार बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूले अब पर्सि 21 गते, यही चैतको 21 गते शाही युवा शक्तिको वार्षिकोत्सव, 11औं वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ होइन?
हजुर,
तयारी के छ,
हामीले देशमा छरिएर रहेका जति पनि शाही युवा शक्तिका नेता तथा कार्यकर्तालाई चाहिँ पर्सि हुन गइरहेको हाम्रो 21 गतेको 11औं वार्षिकोत्सवको कार्यक्रममा हामीले सहभागिता गराउनेछौँ र सम्पूर्ण देशमा रहनुभएका हिन्दू राष्ट्रप्रेमी, राजसंस्था प्रेमीहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ। त्यस दिनमा
के हुन्छ तयारी, कस्तो छ, कार्यक्रमको ढाँचा के छ, अलिकति बताइदिनुहोस् न दर्शकलाई।
हामीले यो 11औं वार्षिक उत्सव मनाइरहँदा चाहिँ रत्न पार्कदेखि नारायणहिटीसम्म हामीले चाहिँ सडकमा चाहिँ जनप्रदर्शन गर्छौँ र हाम्रो सहभागिता अनुसार हामीले चाहिँ हाते साङ्लोद्वारा नारायणहिटी घेराउ गर्ने कार्यक्रम तय गरेका छौँ।
तपाईँहरूले यो राज संस्थाको वकालत 11 वर्षदेखि नै गर्दै आइरहनु भएको छ होइन?
10 वर्षदेखि 10 वर्ष पुरा भयो, अब 11 वर्ष लाग्दैछ। हामीले सुरुवाती चरणदेखि नै हालका दिनसम्म पनि नेपालमा राज संस्थाको लागि वकालत गरिरहेका छौँ।
अब 11 वर्षमा प्रवेश गर्दैछ होइन?
हजुर,
तपाईँहरूले गर्नुभएको कार्यक्रम के के छ?
कार्यक्रम हामीले नेपालमा पहिलोचोटि खुलेर राज संस्थाको पक्षमा चाहिँ सडक आन्दोलन गऱ्यौँ र राजाकै श्री 5 ज्ञानेन्द्र सरकारकै फोटो राखेर ब्यानरमा श्री 5 ज्ञानेन्द्र शाहकै चाहिँ फोटो राखेर हामीले सडक प्रदर्शन गऱ्यौँ र नेपालमा पहिलोचोटि गणतन्त्र दिवसकै दिनमा चाहिँ विशाल चाहिँ गणतन्त्र विरोधी कार्यक्रम पनि हामीले गऱ्यौँ र नेपालमा पहिलोचोटि गङ्गापुर चोक, जहाँ चाहिँ गणतान्त्रिक चोक भनेर भनिन्छ, त्यहाँ चाहिँ हामीले पहिलोचोटि चाहिँ गणतन्त्र विरोधको चाहिँ सभा गऱ्यौँ र त्यस्तै हामीले एमसिसीका विरुद्ध कार्यक्रम चाहिँ देशव्यापी रूपमा हामीले चाहिँ गऱ्यौँ, जसमा चाहिँ यो अमेरिकन एम्बेसी पनि हामीले दुई दुईचोटि घेराउ गरिसकेका छौँ।
जस्तो तपाईँहरूले हाम्रो जुन अहिलेको संविधान छ, संविधानको पनि विरोध गर्नुभएको थियो होइन?
हजुर,
के भनेर गर्नुभएको थियो, नारा के थियो, अलिकति त्यो पनि तपाईँहरूको कार्यक्रम सहित बताइदिनुहोस् न।
हामीले यो संविधान, गणतान्त्रिक संविधान, यो निलो संविधान, यो बाइबल संविधानको रूपमा हामीले लिएका छौँ र यो संविधान हामीलाई र यो देशलाई घातक हो। यो विदेशीहरूको डलरमा चाहिँ डलरद्वारा मलजल गरेर लेखिएको संविधान यो देशको लागि घातक छ। नेपालमा हिन्दू राष्ट्र चाहिन्छ। नेपालमा हिन्दू अधिराज्य, अधिकांश मानिसहरू हिन्दू भएको हुँदाखेरि नेपालको संविधानमा चाहिँ रातो किताबमै हुनु पर्यो र हिन्दू राष्ट्रसहितको संविधान हुनुपर्छ भनेर नै हामीले चाहिँ यो विरुद्ध चाहिँ आवाज उठाइरहेका छौँ।
जस्तै अब निलो संविधान भन्नुभयो होइन, बाइबल संविधान भन्नुभयो होइन, यो अलिकति बृहत रूपमा हामीलाई चाहिँ बताइदिनुहोस् न।
हजुर, हेर्नुहोस्, निलो संविधान जस्तो कि बाइबलको तपाईँको धर्म भनौँ न, क्रिस्चियन धर्म मान्ने मानिसहरूको चाहिँ तपाईँको सिम्बल भनेको कस्तो निलोलाई चाहिँ यसलाई चाहिँ स्वस्तिक अथवा स्वस्तिकको रूपमा जसरी हामीले लिन्छौँ, शुभको रूपमा लिन्छौँ, त्यस्तै निलो चाहिँ उनीहरूको शुभ हो भनेदेखि हामी हिन्दू हौँ र हाम्रो चाहिँ प्रतीकको के हो भन्दाखेरि शुभको सङ्केत चाहिँ रातो हुनुहुन्छ हैन। हामीले देवी देवताको मन्दिरमा जान्छौँ, रातै चढाउँछौँ र रातो कुरा चाहिँ नेपालीहरूको लागि शुभ सङ्केत हो। तर त्यसको विरुद्धमा, नेपाल र नेपालीको विरुद्धमा, हिन्दू धर्मको विरुद्धमा र देशको विरुद्धमा चाहिँ यो आएको संविधान निलो संविधान, जस्तो कि त्यो संविधानको तपाईँले पल्टाएर जुन कभर हुन्छ त्यो कभर चाहिँ निलो छ, त्यसलाई चाहिँ तपाईँको निलो संविधान र बाइबल संविधान र बाइबल पनि तपाईँको निलोले कभर छ। त्यो हुँदाखेरि चाहिँ यो संविधान निलो संविधान, बाइबल संविधान भनेर हामीले विरोध गरेका हौँ।
तपाईँहरू अब जब 10 वर्षदेखि यता संविधानको पनि विरोध गर्दै आउनु भएको छ होइन, गणतन्त्रको विरोध गर्दै आउनु भएको छ, विरोधको लागि विरोध मात्रै हो कि त्यो विरोध गरे बापत चाहिँ नि केही आफूलाई चाहिँ नि जुन सङ्गठनलाई छ, सङ्गठनको यो जुन एउटा अवधारणा छ, सङ्गठनको जुन एउटा चाहिँ नि यो कुरा चाहिँ हामी उ गर्छौँ भनेर, मिट गर्छौँ भनेर जुन उद्देश्य छ त्यो पुरा केही भएको छ?
हेर्नुहोस्, सुरुवाती चरणमा हामीले राज संस्थाको मुद्दा बोकेर हिँड्दाखेरि र राजाको कुरा गर्दाखेरि मान्छेहरू त्रासित हुन्थे र राजाको नाम लिन नसक्ने बेलामा हामीले नेपालमा राजाकै फोटो लिएर चाहिँ सडकमा आन्दोलन गऱ्यौँ। यो देशको लागि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार नै हुनुहुन्छ, उहाँको नेतृत्वमा फेरि यो देश सञ्चालन हुनुपर्दछ। यदि नेपालमा राज संस्था पुनर्स्थापना नहुने हो भने नेपाल सोमालिया हुन्छ, नेपाल इथोपिया हुन्छ, नेपाल सिक्किमीकरणतिर जान्छ। त्यही भएर नेपालको स्वाभिमान, हामी नेपाल र नेपाली भएर बाँच्न पाउने अधिकारको लागि नै नेपालमा राज संस्था चाहिन्छ। यो देशको हितको लागि, नेपाली जनताको हितको लागि राज संस्था चाहिन्छ भनेर हामीले सुरुवाती चरणदेखि नै जनजागरणको कार्यक्रम ल्यायौँ र आज फलस्वरूप चाहिँ नेपालमा हरेक घर घरमा, हरेक मन मनमा नेपालीमा चाहिँ राज संस्था चाहिन्छ। राज संस्था नै हो यो देशको अपार्यता, यो राज संस्थाले नै यो देशको स्थायी शान्ति ल्याउँछ, समृद्धि ल्याउँछ र विकासको सम्भावक नै राज संस्था रहेछ भन्ने कुरा मनन गरेर अहिले जति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका कार्यक्रममा जनमानसको उल्लेख्य मात्रामा सहभागिता हामीले देखिरहेका छौँ र नेपाली जनताले बुझिसकेको अवस्था छ। र हामीले यदि यो सुरुवाती दिनदेखि हामीले राज संस्थाको महत्त्व र प्रति जनमानसमा चाहिँ हामीले जनचेतनाको जागरण ल्याउने कार्यक्रम नगरेको भए अहिले नेपाली जनताले यसरी छर्लङ्ग रूपमा बुझ्ने थिएनन्। हामीले महत्त्वपूर्ण समय, हामीले महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण समय हामीले यो देशको लागि, राज संस्थाको लागि दियौँ र हामीले निरन्तर रूपमा आफ्नो भविष्यलाई गुमराहमा राखेर आफ्नो सन्तान र परिवारको शाखा सन्ततिको भविष्यभन्दा पनि यो देशको भविष्यमा प्रति चिन्तित भएर एउटा सचेत युवाहरूले चाहिँ आम नेपाली जनताहरूलाई राज संस्थाको महत्त्व बारेमा हामीले सडक आन्दोलनद्वारा चाहिँ आम जनतालाई चाहिँ जागृत गरेका छौँ।
जस्तै अब तपाईँले भन्नुभयो कि हामीले चाहिँ नि सुरुवाती अवस्थामा जुन बेला चाहिँ नि राजावादीभन्दा लड्ने अवस्था थियो, भर्खर भर्खर गणतन्त्र आउँदाखेरि होइन, त्यो अवस्थादेखि राजतन्त्र र हिन्दू राष्ट्रको चाहिँ वकालत गरेर हिँडेको भन्नुभयो र अहिले आएर जुन राजेन्द्र लिङ्गदेन चाहिँ नि अध्यक्ष भएको राप्रपा छ, त्यो पार्टीको जुन आमसभाहरूमा चाहिँ नि उल्लेख्य मात्रामा चाहिँ नि के अरे दर्शक जनताहरू चाहिँ नि आइरहेको अवस्था छ भन्नुभयो होइन।
हजुर हजुर हजुर
कतिको अब चाहिँ नि अबको दिनमा चाहिँ नि कतिको सहज छ तपाईँहरूले उठाएको आवाज र राप्रपा नेपालको चाहिँ नि राप्रपाको चाहिँ नि जुन सपोर्ट गर्नलाई, मिल्नलाई, ऊ हुनलाई कतिको अब ऊ छ?
हजुर हजुर।
अब
हेर्नुहोस्, हामीले नेपालमा हामीले चाहेको भए रक्तपातद्वारा अथवा चाहिँ फेरि अर्को एउटा क्रान्तिको सुरुवात गरेर पनि हामी जान सक्थ्यौँ। तर हामी राजतन्त्र प्रेमी, हिन्दू राष्ट्र प्रेमी र शान्ति प्रेमी भएकै भएर हामीले शान्तिपूर्ण तवरले नै राज संस्थाका मुद्दाहरू चाहिँ उठाएर हिँडिरह्यौँ र जसको फलस्वरूप अहिले राजेन्द्र लिङ्गदेनज्यू अब चुनावी प्रक्रियामा जाँदै हुनुहुन्छ र त्यसमा उहाँ चुनावी प्रक्रियामा गइसकेपछि सम्पूर्ण शक्तिहरू गणतन्त्रवादी शक्तिको बिचमा एउटा राज संस्थाको मुद्दा बोकेर जाने मान्छेको जुन उहाँको यो पार्टीको कतिको मत आउँछ र कति नेपाली जनताले चाहिँ 100मा 100% चाहिँ भोट गणतन्त्रवादीलाई जान्थ्यो भने अब उहाँले पनि चुनावी माहौलमा चाहिँ भोटमा चाहिँ चुनावी माहौलमा जाँदाखेरि चाहिँ 25%, 30%, 50% कति पर्सेन्ट, जति पर्सेन्ट 100मा जति पर्सेन्ट मत झरे पनि एउटा माहौल चाहिँ राजसंस्था प्रेमीको पनि कतिको रहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि तपाईँहरूको पूर्ण रूपमा समर्थन हुन्छ।
हामीले राजाको हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्ने पार्टी, व्यक्ति, समूह हरेकलाई हामीले साथ र सहयोग दिने हामीले वचनबद्धता दिन्छौँ।
भनेपछि राप्रपाको जुन एउटा चुनावी एजेन्डा छ त्यसलाई चाहिँ तपाईँले समर्थन गरेर सहयोग गर्नुहुन्छ।
निश्चय पनि नेपालमा राज संस्थाको वकालत गर्ने पार्टी र नेपालमा राज संस्था नै चाहिन्छ, हिन्दू राष्ट्र नै चाहिन्छ भनेर वकालत गरिरहने भएकोले एउटै विचारधारा बोकेको पार्टीलाई हाम्रो साथ, सहयोग, समर्थन रहिरहन्छ।
अब के हुन्छ, देशको चुनावी माहौल छ अब होइन, अब के हुन्छ त? चुनावी माहौलले गर्दाखेरि जनताहरू तपाईँहरूले कुन पक्षमा देख्नु भएको छ बढी? राजावादी नै देख्नु भएको छ?
होइन, अहिले आम सञ्चार माध्यममा हामीले जति पनि राजेन्द्र लिङ्गदेनज्यूको चाहिँ आम सभामा देखिएका जनताहरूले चाहिँ एउटा शान्तिपूर्ण तवरले चाहिँ उहाँहरू आइरहनु भएको छ। एउटा चाहिँ भाषण सुन्नको लागि जसरी उहाँहरू प्रेरित भएर राज संस्थाप्रति झुकाव भएर नै चाहिँ उहाँहरूको उल्लेख्य मात्रामा सहभागिता भएको थियो, नत्र भनेदेखि पहिला पनि त तपाईँको राज संस्था प्रेमी पार्टीले, व्यक्तिले चाहिँ भाषण गर्दाखेरि न्यून सङ्ख्यामा चाहिँ सहभागिता हुन्थ्यो। तर हालका दिनमा ती मान्छेहरू किन आए त भन्दा जागरण आइसक्यो मान्छेमा, समाजमा चेतना फैलिसक्यो। देशको लागि आवश्यकता भनेको राज संस्था रहेछ, देशको इज्जतको लागि, शानको लागि चाहिँ राज संस्था नै रहेछ। नेपालका राजाहरू इन्डियामा भ्रमण जाँदाखेरि पनि तपाईँको राजकीय सम्मानका साथ इन्डियाले चाहिँ सम्मान दिएको छ। बेलायतमा जाँदाखेरि त्यत्तिकै सम्मान दिएको छ राजाहरूलाई। इभन अमेरिकामा जाँदा शुद्ध भव्य स्वागत सत्कार दिएको छ। त्यो राजालाई स्वागत सत्कार दिनु भनेको आम नेपाली जनताको एउटा जनतालाई नै स्वागत दिएको सरी हो, हाम्रो इज्जत दिएको हो। तर हालका दिनमा अहिले हालै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको आजै भएको तपाईँको भारत भ्रमणमा हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा सचिव स्तरको मान्छे, एउटा चाहिँ जुनियर मान्छे चाहिँ उहाँलाई चाहिँ स्वागत सत्कारको लागि आएको छ। यदि त्यो ठाउँमा राजाको सवारी भइदिएको भए त्यो हुँदैन थियो नि त। नेपालको इज्जत कहाँ पुगिसकेको छ? नेपालमा राजाहरूले जसरी जुन रूपमा चाहिँ देशको विकास हुनुपर्छ, हरेक देशमा जाँदाखेरि, हरेक राजकीय भ्रमणमा जाँदाखेरि विभिन्न कल कारखाना, उद्योग धन्दाहरू सहयोग स्वरूप ल्याएको तपाईँ हामीले देख्न सक्छौँ। ट्रली बस कारखाना, ट्रली बस तपाईँको अब बाँसबारी छाला जुत्ता होइन, तपाईँको हरिसिद्धि टायल कारखाना होइन, बुटोल धागो कारखाना, गोर्खाली टायर कारखाना, हरेक उद्योग धन्दाहरू चाहिँ विदेशका भ्रमण जाँदाखेरि विदेशबाट सहयोगहरू ल्याउँथे। तर हालका दिनमा चाहिँ नेपालका नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू जाँदाखेरि चाहिँ राष्ट्रघाती सम्झौताहरू गरेर आएको हामीले देखिरहेका छौँ नि त।
जस्तै भन्नुभयो राजाको पालामा चाहिँ राजाले सहयोग लिएर यो बनायो यो बनायो भन्नुभयो होइन, नेपाली नेताहरूले पनि त बनाइरहेछन् नि, भ्यू टावर बनाइरहेछन्, द्वारहरू बनाइरहेछन् तराईतिर होइन, त्यो पनि त एउटा विकासको फड्को होइन?
हजुर, एकदमै विकासको फड्को हो। त्यसले तपाईँको के हेर्ने त, अब गरिब जनताले अब त्यो भ्यू टावरमा गएर गरिब जनताहरू चाहिँ तल्लो लेभलका हुन् र तल्लो लेभलका जनताहरू कसरी काम गरिरहेछन्, के खाइरहेछन्, नाङ्गै बसिरहेछन्, भोकै हिँडिरहेछन्, खाल्टाखुल्टी सडकमा हिँडिरहेछन्, त्यो कुरा चाहिँ भ्यू टावरमा चाहिँ तपाईँको मस्त बसेर बियर खाएर हेर्ने ठाउँको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको, बनाउनु भएको छ।
विदेशीहरू त्यहाँ आएर फोटो खिच्नको लागि भ्यूमा बसेर चाहिँ डाँडा काँडा यसो गरेर फोटो खिच्न आउने होला नि त।
नेपाल अब संसारको सबैभन्दा चाहिँ अग्लो सगरमाथा भएको देश, पहाडै पहाड भएको देशमा भ्यू टावर बनाउनुको कुनै औचित्य नै मैले देख्दिनँ नि।
अब अहिले धेरै बनेका रहेछन् भ्यू टावरहरू होइन, हरेकले आफ्नो शीर्ष नेताहरूलाई खुसी पार्नको लागि जिल्ला जिल्लामा चाहिँ नि हस्पिटल बनाउनु छोडेर भ्यू टावर बनाएका रहेछन् नि होइन।
तपाईँको कार्यकर्ता त पाल्नु पर्यो नि, पार्टी त टिकाउनु पर्यो होइन। तपाईँको आफ्नो कार्यकर्तालाई तपाईँको भोलिको दिनमा चाहिँ एउटा भ्यू टावरको ठेक्का, एउटा चाहिँ सडकको टेन्डर होइन, ठेक्का, अनेक किसिमका यी ठेक्कापट्टा नदिने हो भनेदेखि पार्टीका कार्यकर्ताहरू नै हुने भएनन्। पार्टीको कार्यकर्ता नभनी भएपछि पार्टी चाहिँ तपाईँको साख घट्ने भयो। कुनै पनि कार्यक्रममा सहभागिता नै, मानिसको सहभागिता नै गराउन नसक्ने भइसकेपछि बाध्य भएर कार्यकर्ता पाल्नको लागि चाहिँ त्यो चाहिँ कार्यकर्तालाई ल खाऊ भन्नको लागि चाहिँ एउटा बहाना बनाएर एउटा भ्यू टावरको माध्यममा, एउटा चाहिँ तपाईँको सडकको बहानामा होइन, विभिन्न किसिमका चाहिँ उद्योग धन्दाका बहाना अथवा चाहिँ परियोजनाका बहाना होस् कि विकास निर्माणका बहाना देखाएर चाहिँ आफ्नै वरिपरिका मान्छेलाई पाल्नको लागि एउटा चाहिँ योजना आयोजना मात्रै हो।
भनेपछि जनताहरू अझै सिटामोल पाएका छैनन् अनि अझ पनि विद्यार्थीहरू पढ्नको लागि गाउँ गाउँमा चाहिँ तुइन चढेर जाने अवस्था भएको देशमा चाहिँ नि कार्यकर्ताले आफ्नो नेता खुसी पार्न वा नेताले आफ्नो कार्यकर्ता खुसी पार्नको लागि चाहिँ भ्यू टावर बनाएर पेटभरि बाटो मात्रै गरेका हुन् त।
एकदमै यो गणतन्त्र भनेको चाहिँ तपाईँको कस्तो हो भने नेपालको गणतन्त्र न गणतन्त्र हो, न प्रजातन्त्र हो, न लोकतन्त्र हो, के हो के हो के यो तपाईँको अन्यलकै छ गणतन्त्र। यदि गणतन्त्रै हुने भयो भनेदेखि तपाईँको उत्तर कोरियाको किम जोङको जस्तो शासन हुनु पर्यो नि, गणतान्त्रिक शासन भनेर त होइन। न यो प्रजातन्त्र हो न के हो के हो कि तपाईँको यो छुट्याउनै नसक्ने व्यवस्था गन्जागोलमा छ। यो विदेशीहरूले डिजाइन बनाएर नेताहरूलाई खरिद बिक्री गर्न सक्ने र नेपालमा भएको बहुमूल्य पदार्थ, बहुमूल्य खनिजहरू चाहिँ उत्खनन गर्ने र चाइना विरोधी गतिविधि सञ्चालन गर्ने, इन्डिया विरोधी गतिविधि सञ्चालन गर्ने, यो दक्षिण एसियामा चाहिँ तपाईँको उथलपुथल बनाउनलाई, अशान्ति बनाउनको लागि एउटा चाहिँ क्रीडास्थलको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर डिजाइन गरेर अमेरिकाले नेपाल प्रवेश गरेको हो होइन। अरू गणतान्त्रिक रूपमा चाहिँ नेपालमा प्रवेश गर्यो, फलस्वरूप चाहिँ एमसीसी पास भइसकेको अवस्था छ होइन। अब एमसीसी पास भइसकेपछि अब तपाईँको जस्तो कि अब युक्रेनमा पनि पहिला चाहिँ एमसीसी पास भएको रहेछ होइन। त्यसपछि तपाईँको रसियालाई कसरी टुक्राउन सकिन्छ, रसियालाई कसरी चाहिँ शक्तिविहीन गर्नुपर्छ भनेर अमेरिका चाहिँ युक्रेनको सहारा लिएर चाहिँ तपाईँको युक्रेनलाई अगाडि बढाइदिएर उसले चाहिँ रसियालाई हानेछ। आज 38औँ दिन भइसक्यो, अहिलेसम्म युद्ध नै जारी नै छ होइन। तर फलस्वरूप अमेरिकाले के पाउँदैछ भन्दाखेरि अमेरिकाको यो जुन विश्व दुनियाँमा चाहिँ एउटै मात्र साम्राज्य, एउटै मात्र विस्तारवादी, एउटै मात्र शक्तिको रूपमा जसरी अमेरिका उदय भएको थियो, त्यो अब चाहिँ ध्रुवीकरण भइसकेको छ। अब तपाईँको अब यस फलस्वरूप अब चाहिँ तपाईँको अब पश्चिमेली राष्ट्र र तपाईँको अमेरिकाहरूले पनि अब ग्यासहरू किन्दा, तेल किन्दाखेरि चाहिँ अब रुबेलमै चाहिँ कारोबार गर्ने होइन। अब चाइनासँग युएनमै एनमै चाइनिज एनमै चाहिँ कारोबार गर्ने, इन्डियासँग तपाईँको भारूमै कारोबार गर्ने एउटा चाहिँ सहमति भइसकेको अवस्था छ। अब नेपालमा उसले प्रवेश गर्नलाई पनि अब चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ होइन। अब दक्षिण तपाईँको चाइना र इन्डिया तपाईँको अस्ति भर्खरै तपाईँको विदेश मन्त्री, चाइनिज विदेश मन्त्री तपाईँको भ्रमण गर्दाखेरि पहिलो भ्रमण भारत भयो, त्यसपछि नेपालमा भयो। नेपाल भ्रमणबाट सकिने बित्तिकै चाहिँ हाम्रो शेरबहादुर देउवा चाहिँ तपाईँको दौडेर तपाईँको भारत गइसकेको अवस्था छ होइन। अब यो दक्षिण एसियामा पनि अब नेपालमा एकदम स्थायित्वको लागि राज संस्था आवश्यक छ है भन्ने कुराको चाहिँ वर्कआउट भइरहेको छ होइन। र नेपालको स्थायित्व हुनु भनेको चाइनाको स्थायित्व हो, नेपालको स्थायित्व हो भनेको भारतको स्थायित्व हो र नेपालको स्थायित्व हुनको लागि चाहिँ राज संस्था अपरिहार्य छ। अब नेपालको राज संस्था भनेको अन्तर्राष्ट्रिय आवश्यकतामा परिसकेको, दक्षिण एसियाको आवश्यकतामा भइसकेको हुँदाखेरि अब हाम्रो बुझाइमा नेपालमा छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना हुँदैछ। म तमाम युवा साथीहरूलाई, तमाम नेपालीहरूलाई म के आग्रह गर्छु भने आउनुहोस्, हामीले आयोजना गरेको पर्सि हुन गइरहेको 21 गतेको कार्यक्रममा सहभागिता जनाउँ र नेपालमा छिटोभन्दा छिटो राजसंस्था पुनर्स्थापना गरौँ र यो नेपालको आवश्यकता राजसंस्था हो। राजसंस्थाले मात्रै देशमा स्थायित्व दिन्छ, देशको शान्ति हुन्छ र देशको समृद्धिको पाइलामा अगाडि बढाउनको लागि नेपालमा छिटोभन्दा छिटो राजसंस्था पुनर्स्थापना गरौँ र राजसंस्था समर्थक र राजसंस्थाका भावना बोकेर, हिन्दूवादी भावना बोकेर जहाँ जुन ठाउँमा भएका कार्यक्रममा पनि सहभागिता जनाउन हुन म अनुरोध गर्दछु।
हस् रामकुमारजी, फेरि फेरि हामी कुराकानी गर्दै गरौँला। अहिलेको लागि यति विचार अनि समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि हाम्रो कार्यक्रमका बारेमा जानकारी दिने मौका दिनुभयो र त्यस्तै देशको आवश्यकता राजसंस्थाप्रतिको बारेमा मैले प्रस्ताउने मौका दिनुभयो र अन्तर्राष्ट्रिय जगतमा पनि जगतबाट पनि राजसंस्थाको महत्त्वलाई हेरेको कुरा यहाँको मिडिया मार्फत मैले आम नेपाली जनतालाई भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र यहाँलाई मुरी मुरी धन्यवाद। नमस्कार।